नमस्ते साथीहरू, यहाँ सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तु म्यानुफ्याक्चरिङ सेक्टरतर्फको फर्स्ट सिफ्टको रिजल्ट प्रकाशित भएको छ। यहाँहरूलाई म यसै विषयसँग सम्बन्धित रहेर यो भिडियोमा बताउने छु र यो कुन वेबसाइटबाट हेर्ने, कसरी हेर्ने, कति पास भए र यसको कट लाइन कति भयो भन्ने विषयमा पनि म यहाँहरूलाई अवगत गराउनेछु। र आगामी रिजल्टहरूमा यसले यो कट लाइनले अहिलेको जुन रिजल्टले के खालको चाहिँ अवस्था बताउनेछ, जस्तो गेस गर्नको लागि अथवा अनुमान गर्नको लागि आगामी रिजल्ट कस्तो हुने होला भन्ने पनि हामीलाई जिज्ञासा छ। त्यो जिज्ञासालाई पनि केही हदसम्म यसले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु र म यो विषयमा पनि यहाँहरूलाई केही जानकारी दिनेछु। सर्वप्रथम म यहाँहरूलाई के बताउँछु भने यो चाहिँ इपिएस शाखाको इपिएस टपिकको चाहिँ एचआरडी कोरियाको वेबसाइटमा यो रिजल्ट प्रकाशित छ। सर्वप्रथम चाहिँ यहाँहरूले एचआरडी कोरियाको वेबसाइटमा गएर मात्रै रिजल्ट हेर्न सक्नुहुन्छ। म यहाँहरूलाई यो बताएँ। र अर्को कुरा, यसपालिको फर्स्ट सिफ्टको कट लाइन चाहिँ 37 रहेको छ। यो पनि यहाँहरूलाई जानकारी गराउँदछु। 37 भन्दा माथि ल्याउनेहरूले चाहिँ पास भएका छन्। यो चाहिँ अब 36 देखि तलको चाहिँ फेल भएको छ। जहाँसम्म लाग्छ 36 ल्याउनेहरू नै धेर थिए भन्ने सबैतिरबाट आएको थियो, त्यो खालको समाचार थियो। तर 37 भन्दा माथि चाहिँ पास भएका छन्, 36 ल्याउनेहरू धेरै थिए। अब एक अङ्कले तलमाथि हुन्छ। अब यो कटलाइन कहाँनिर बस्छ भन्ने कुराले नै निर्धारण गर्ने कुरा हो। त्यसो हुँदाखेरि साथीहरू, अब फेल हुने साथीहरूले पनि अर्को तयारी गर्नुहोला। अब कतिपय कुरा त लकको पनि भर पर्छ। सर्वप्रथम चाहिँ यहाँहरूले यो epstopic.hrdkorea.or.kr भन्नेमा जानुहोस्। त्यस पछाडि तपाईँले चाहिँ त्यसमा गइसकेपछि म चाहिँ अलि भित्र गइसकेको छु। तपाईँहरूलाई म यो होम पेजबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। सर्वप्रथम तपाईँ यहाँ जानुहोस्। यो वेबसाइट खुल्नलाई आज अलिक टाइम पनि लगाइरहेको छ, किनभने यो चाहिँ म होम पेजमै गएँ सिधै। यसमा चाहिँ समस्या छ। अब धेरै साथीहरूले यसबाट रिजल्ट हेरिरहनु भएको छ। अब इन्स्टिट्युटहरूले पनि यसमा रिजल्ट हेरिदिइराखेको हुनसक्छ विद्यार्थीहरूको, र विद्यार्थीहरू आफैले पनि यसमा रिजल्ट हेर्दै रहनु भएको होला। त्यस कारणले गर्दाखेरि पनि वेबसाइटमा एकदमै ट्राफिक जाम छ। यसै गरी तपाईँले इपिएस टपिक एचआरडी कोरियाको वेबसाइटमा जानु भएपछि यो इङ्ग्लिसमा चाहिँ तपाईँले पहिला क्लिक गर्नुहोस्। इङ्ग्लिस क्लिक गरिसकेपछि तपाईँ भित्र जानुहुन्छ। त्यसपछि तपाईँले सी इक्जाम भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। सी इक्जाममा क्लिक गर्नुभयो भने सी इक्जाम रिजल्टमा क्लिक गर्नुहोस्। आज वेबसाइट अलि स्लो छ। त्यस पछाडि तपाईँले यहाँ देखिरहनु भएको छ 2024। अब यो अहिले 2024 भए तापनि यो चाहिँ हामी यतिखेर 2023 को इक्जाम दिइरहेका छौँ। यहाँ यो टच गर्न पनि दिइरहेको छैन, आज एकदम स्लो भएको कारण हो यो। तपाईँ 23मा क्लिक गर्नुहोस्। 23मा क्लिक गरेपछि यो आफै भित्र जान्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपालको दुईटा देखाइरहेको छ। यो किन दुईटा देखाएको छ भने एउटा चाहिँ तपाईँले 5 सिफ्टमा इक्जाम दिनेहरूको एउटा लिस्ट छ भने अर्को चौथो सिफ्ट दिनमा चौथो सिफ्टसम्म इक्जाम दिनेहरूको अर्को लिस्ट छ। अब तपाईँले यहाँ कसरी इक्जाम दिनुभयो, कति सिफ्टमा इक्जाम दिनुभयो, त्यही सिफ्ट चाहिँ आफूले आफ्नो सिफ्ट हेरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ यो नेपालको मानिलिउँ तपाईँ माथिल्लो सिफ्टमा चाहिँ थिच्नुहोस्, त्यस पछाडि त्यहाँ क्लिक गरेपछि तपाईँ फेरि भित्र जान सक्नुहुन्छ। तपाईँलाई यसरी यहाँ भित्र लान्छ र यो चाहिँ पासरहरूको लिस्ट दिइरहेको छ। तपाईँले आफ्नो नम्बर राखेर पनि हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले आफ्नो नम्बर चाहिँ पासपोर्ट नम्बरबाट यो हेर्न मिल्दैन। तपाईँले आफ्नो नम्बर चाहिँ जुन इन्ट्रान्स पेपर तपाईँको थियो प्रवेशपत्र, त्यो प्रवेशपत्रको चाहिँ नम्बर छ, सिम्बल नम्बर, त्यो नम्बर राखेर तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले यो लिस्ट चाहिँ यो एकदम स्लो भएको कारणले गर्दाखेरि यो लिस्ट पनि देखाइरहेको छैन। आज यो सबै लिस्ट देखाउनु पर्ने थियो, आज यो सबै लिस्ट किन देखाइरहेको छैन। अब एकचोटि म चौथो लिस्टमा गएर चाहिँ तपाईँले यसै गरी हेर्न सक्नुहुन्छ। अब वेबसाइट अलिक स्लो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई अलिक पुरा देखाउन यहाँहरूलाई सकिनँ। तपाईँहरूले यही वेबसाइट मार्फत यसै गरी चाहिँ हेर्न सक्नुहुन्छ। र यसपालि फर्स्ट सिफ्टको रिजल्ट प्रकाशित भएपछि पास हुनेको सङ्ख्या चाहिँ 6311 जना रहेको छ। यसले के देखाउँछ भने पहिलो सिफ्टमा 47,000ले इक्जाम दिएकोमा 6000 पास भए भने दोस्रो सिफ्टमा लगभग 84,000ले इक्जाम दिँदैछन्। त्यसमा लगभग तपाईँको उसले 8-9 हजार नै पास गर्नुपर्ने अवस्था आउँछ। यसै गरी 8-9 हजार नै पास गर्ने अवस्था आउन सक्छ। र अर्को बाँकी रहेको सिफ्टमा 37,000 जो रहेको छ पछिल्लो चरणमा, पछिल्लो इक्जाम दिनेहरूमा, त्यसमा पनि 6-7 हजार नै अथवा 5,000 भन्दा माथि पास गर्ने अवस्था आयो भने लगभग यिनीहरूले 20,000को सङ्ख्यामा चाहिँ यसपालि पास गर्ने लगभग सम्भावना देखिन्छ। र कोटा चाहिँ 18,000को रहेको छ। बाँकी 2,000 अन्य टेस्टमा पनि फेल हुन सक्ने सम्भावनाहरू पनि रहेको हुन्छ। त्यसो हुँदाखेरि 20,000को सङ्ख्यामा चाहिँ लगभग पास गराउँछ यो यसपालिको यो टेस्टमा चाहिँ। तर स्किल टेस्ट लगायतका अन्य टेस्टहरू पछाडि छनौट गर्ने भनेको चाहिँ 18,000 मात्रै हो। मैले यहाँहरूलाई यही रिजल्ट हेर्नको लागि र यहाँहरूलाई केही जानकारीहरू दिनको लागि यो भिडियो यहाँ लिएर उपस्थित भएको थिएँ। यहाँहरूले अझै पनि रिजल्ट हेर्नको लागि यही वेबसाइटमा गएर आफैले हेर्न सक्नुहुन्छ। र यदि यहाँहरूलाई रिजल्ट हेर्नलाई सक्नु भएन भने मलाई यस च्यानलको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ, मैले तपाईँहरूको रिजल्ट हेरिदिनेछु। भन्दै अहिलेलाई भिडियो यति नै गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।